हिमालयन बैँकले गुण्डागर्दी शैलीमा गाडी नियन्त्रण गर्न खोजेपछि बैंकिङ क्षेत्रमा नै विश्वासको सङ्कट उत्पन्न भएको छ। हिमालयन बैँकमा नै कर्जा नभएको गाडी नियन्त्रणमा लिन बैँकले अपरिचित व्यक्ति परिचालन गरेको छ। हिमालयन बैँक लिमिटेडले सडकमा गुण्डा परिचालन गरेर दादागिरी प्रदर्शन गरेको छ। रूपन्देहीको देवदहमा बीच सडकमा गुडिरहेको गाडीलाई रोकेर अभद्र व्यवहार गरेको भन्दै पीडित व्यक्तिले इलाका प्रहरी कार्यालय खैरेनीमा उजुरी दर्ता गराएपछि घटना सार्वजनिक भएको हो। पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 12 निवासी लोकगायक भरतबहादुर पौडेल छेत्रीको बागमती प्रदेश 01 026 2146 नम्बरको गाडी यात्रामै रहेका बखत रूपन्देहीको खैरेनीमा दुईजना व्यक्तिले गाडी रोकेर चाबी खोसेका थिए। गाडीको चाबी खोसिएपछि छेत्रीले प्रतिकार गरेका थिए। छेत्रीको गाडी र हिमालयन बैँकसँग कुनै पनि सरोकार नभएको उनको दाबी रहेको छ। छेत्रीले गाडी प्रभु बैँकबाट हायर पर्चेज कर्जा लिएर किनेका थिए। गाडी नियन्त्रणमा लिन खोजेपछि छेत्रीले ती युवालाई बैँकको परिचय पत्र देखाउन आग्रह गरे, तर उनीहरूसँग परिचय पत्र पनि थिएन। प्रभु बैँकमा लोनमा रहेको गाडी हिमालयन बैँकले गुण्डागर्दी शैलीमा व्यक्ति परिचालन गरेर चाबी खोस्ने हरकत गरेको छेत्रीको दाबी रहेको छ।
खालका हरकतहरू दुईजना व्यक्तिहरूले गरियो। त्यसपछि त्यसको प्रतिकार गर्दै हामी श्रीमान श्रीमती थियौँ। एकछिन त्यहाँ उनीहरूसँग प्रतिकार गर्दै गर्दा त्यहाँका स्थानीय बासिन्दाहरूलाई मैले खबर गरिसकेँ र प्रशासन आइसकेपछि उनीहरूलाई प्रशासनको जिम्मेवारी लगाइएको छ। र मैले विशेषतः यो बाटोमा हिँड्दै गर्दा यसरी चाहिँ अपहरण शैलीमा आएर आक्रमण गर्नुलाई चाहिँ नेपालमा हामी सबै जनताहरू असुरक्षित भएको अत्यन्तै महसुस गरेको छु र हामी सुरक्षित कहीँ पनि छैनौँ। हिजो मलाई चाहिँ उहाँहरूले जे पनि गर्न सक्नुहुन्थ्यो र मेरो ज्यानको पनि अवस्था खतरनाक थियो हिजो र मारेर पनि भाग्न सक्ने अवस्था थियो। प्रशासन आउन पनि लगभग 40-45 मिनट लाग्यो भनेपछि त्यो मान्छे मारेर पनि भाग्ने अवस्था थियो। र विशेषतः यो हिमालयन ब्याङ्कले जुन खालको टर्चर, यदि म उहाँहरूको ऋणी त होइन, ऋणीलाई पनि त्यो खालको गतिविधि गरेर कानुनभन्दा माथि गएर गुन्डाहरू नै खटाएर जुन म माथि चाहिँ अभद्र व्यवहार, असह्य व्यवहार गरेको छ, यसको खेद भर्सना गर्दछु। र यो राज्य विरुद्धको काम हो, कानुनभन्दा माथिको काम हो। र धेरै मान्छेहरू अहिले यो ब्याङ्कको टर्चरले कतिपय मान्छेले आत्महत्या गरिरहेको अवस्था छ, कतिपय मान्छेहरू घर छोडेर हिँडिरहेको अवस्था छ, कतिपय पेट्रोल खनाएर आगो लगाइरहेका छन्। यो खालको टर्चर, यो खालको गतिविधि, ऋण दिने बेलामा फकाएर दिने र लिने बेलामा धम्काएर कुटेर गुन्डा लगाएर लिने यो ब्याङ्कको गतिविधिप्रति मेरो एकदम गम्भीर ध्यान आकर्षण रहेको छ। र बाटोघाटो हिँड्दै गर्दाखेरि हामी सबै असुरक्षित छौँ र यसको शान्ति सुरक्षाको माग मैले नेपाल सरकारसँग गर्दै यो हिमालयन ब्याङ्कले जुन ज्यादती गरेको छ, जुन गतिविधि ममाथि लगायत त्यहाँका ऋणीमाथि पनि यो गैर कानुनी हिसाबले गरेको क्रियाकलापलाई नेपाल सरकारले कारवाही गरोस् र यसलाई चाहिँ संविधान तय नेपालको कानुन बमोजिम सबैलाई कारवाही होस् भन्ने मेरो आशा छ। र विशेष गरेर मैले अहिले यो देवदहको चौकीमा त्यो दुईजना मान्छेहरूलाई चाहिँ हिजो सुनौलको म्यानेजरले चाहिँ जिम्मा लिएर आउनु भएको छ र अहिले 10 बजेपछि त्यहाँ जानेर छलफल गर्ने भन्ने कुरा भइरहेको छ। र मलाई हिजो ब्याङ्कको सिओले पनि फोन गर्नुभएको थियो, मिल्नुपर्छ भन्ने कुराहरू गर्थ्यो। मान्छेको ज्यानै लिने खालले चाहिँ उहाँहरूले गरेका क्रियाकलापहरू म कसरी मिल्ने भन्ने कुराहरू छ। मिल्ने भनेको मैले कानुनले जे जे बोल्छ र कानुनले मलाई जहाँसम्म पुर्याउँछ म त्यहाँसम्म पुग्ने र म न्यायको खोजीमा छु। म अत्यन्तै अन्यायमा परेको छु, मानसिक रूपमा म अत्यन्तै पीडित छु, पीडादायी छु। म के कामले हिँड्दै थिएँ, मेरो धेरै कामहरू चाहिँ म हिजोदेखि त मैले सबै कामहरू स्थगित गरेको छु। मेरा विभिन्न कार्यक्रमहरू थिए, ती कार्यक्रमहरू पनि मैले स्थगित गरेको छु र म अत्यन्तै मानसिक रूपमा पीडित भएको र मानसिक रूपमा म विक्षिप्त पनि भएको छु यो व्यवहारले एक्कासी म माथिको त्यो आक्रमण भएको कुराले भन्दै यहाँ सबै
अनि तपाईँको हिमालयन ब्याङ्कमा ऋण छैन भन्नुहुन्छ, अनि ऋणै नभएको अवस्थामा तिनीहरूले तपाईँको गाडी समाउन चाहिँ कसरी आयो, यहाँलाई के लाग्छ?
अब त्यो कसरी आयो भन्ने कुरा उहाँहरूलाई एउटा त्यो लिस्ट दिएको रहेछ, त्यो जुनलाई असुली गर्न कन्ट्याक्ट दियो त्यो भरतपुर शाखाले दिएको रहेछ र त्यहाँ मेरो गाडीको पनि नम्बरसहितको लिस्ट रहेछ र यो हाम्रो गाडी हो। मैले चाहिँ म हिमालयन ब्याङ्कमा चाहिँ के अरे मेरो ऋण छैन, म चाहिँ प्रभु ब्याङ्कको ऋणी हो। मेरो गाडी म विगत 4 वर्षदेखि 21 मोडलको गाडी हो र विगत 4 वर्षदेखि मैले प्रभु ब्याङ्कमा ऋण तिर्दै आएको छु, प्रत्येक महिनाको किस्ता तिर्दै आएको छु। अहिलेसम्म त्यस्तो कुनै पनि ब्याङ्कमा
युवाहरूले अलि अस्वाभाविक र गुण्डागर्दी शैली देखाएपछि उनले इलाका प्रहरी कार्यालय खैरेनीमा खबर गरेर प्रहरीलाई बोलाएका थिए। प्रहरीले गाडी नियन्त्रणमा लिन खोज्ने व्यक्तिलाई नियन्त्रणमा लिएको थियो।
ती युवाहरूको साथमा बैंकले गाडी तान्नका लागि गरिएको कन्ट्र्याक्ट पेपर र तान्नुपर्ने गाडीको नम्बर सहितको लिस्ट पनि रहेको थियो। एउटा बैंकमा रहेको गाडी अर्कै बैंकले गुण्डागर्दी शैलीमा तान्न खोज्नुले हिमालयन बैँकको गुण्डागर्दी शैलीको पर्दाफास भएको छ। घटनाको बारेमा प्रहरीसँग जानकारी लिँदा गाडी 2 वर्ष अगाडि नै हिमालयन बैँकबाट प्रभुमा आएको देखिएको र युवाहरूको अराजक शैली प्रदर्शन गरेर गाडी तान्न खोजेको इलाका प्रहरी कार्यालय खैरेनीले जानकारी गराएको छ। यस विषयमा हिमालयन बैँक केन्द्रीय कार्यालयका सूचना अधिकारी सुनिल गोर्खालीले बैँकका कर्मचारीहरू फिल्डमा खटेर गाडी नियन्त्रणमा लिन सक्ने अवस्था नभएको र यसका लागि ट्राफिक प्रहरीसँग सहयोग माग्दा पनि सहयोग नपाएपछि बैंकले त्यस्तै खालका युवासँग कन्ट्र्याक्ट गर्नुपर्ने अवस्था आएको पनि बताउनु भएको छ। उहाँले भरतपुर शाखाले गाडीको कर्जा लिएका पटक पटक ताकेता गर्दा पनि भुक्तानी नभएका ऋणी असुलीका लागि रामेछापका युवाहरूसँग कन्ट्र्याक्ट गरेको बताएको छ। उनीहरूले नै छेत्रीको गाडीको चापी थोतेका थिए। प्रभु बैँकको गाडी किन हिमालयन बैँकले तान्ने भन्ने प्रश्नमा उनले गाडी नम्बर टिप्ने समयमा गल्ती भएको बताएका छन्। कर्जा असुलीका लागि कन्ट्र्याक्ट नै गरेर गुण्डागर्दी शैलीमा व्यक्ति खटाउनुले बैंकमाथि आम नागरिकको भरोसा खस्किएको छ। बैंकको गतिविधिका विरुद्ध छेत्रीले कानुनी उपचारमा जाने बताएका छन्।